रेडियो सारथी 107.4 मेगाहर्ज सँगसँगै radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसन मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइरहेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई स्वागत छ। हालचालसँगै उपस्थित भएको छु म तिलक मगर। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। रेडियो सारथी 107.4 मेगाहर्ज 15 वर्ष पूरा गरी 16 वर्षमा पाइला टेक्यो। ग्रामीण क्षेत्रमा रेडियोको प्रभावकारिता अहिले पनि उत्तिकै रहेको भन्दै थप प्रभावकारिताको लागि जिम्मेवारपूर्ण ढङ्गले काम गर्ने रेडियोको प्रतिबद्धता। गुल्मी करदाता सेवा कार्यालयबाट पाइरहेको सेवा लिन अब बुटवल धाउनुपर्ने बाध्यता, गुल्मीबाटै नियमित सेवा पाउनुपर्ने माग। र अटिजम भएका बालबालिकाहरूका लागि सहयोगी बन्यो पाठशाला लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्नेछौँ। अब सारथी हालचाल विस्तारमा। सबैभन्दा पहिले आफ्नै रेडियो सारथी 107.4 मेगाहर्ज 15 वर्ष पूरा गरी 16 वर्षमा पाइला टेकेको शुभ समाचार। बागलुङ पश्चिमको पहिलो रेडियो सारथी 107.4 मेगाहर्ज 15 वर्ष पूरा गरी 16 वर्षमा पाइला टेकेको छ। 2067 साल माघ 1 गतेदेखि प्रसारण सुरु गरेको यस रेडियोले समाचार, सन्देशमूलक कार्यक्रम तथा मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्दै आएको छ। यसैबीच रेडियोको वार्षिक उत्सवको अवसरमा रेडियो सञ्चालक समितिका अध्यक्ष विष्णु प्रसाद भूषाल तथा स्टेसन म्यानेजर कमल पौडेलले शुभकामना सन्देश जारी गर्दै सम्पूर्ण श्रोता, सेयर सदस्य, विज्ञापनदाता, स्थानीय सरकार एवं सरकारी तथा गैर सरकारी सङ्घ संस्था लगायत सम्बद्ध सबैमा धन्यवाद व्यक्त गर्नुभएको छ। 16 वर्ष अगाडि रेडियो खोलिनु आफैमा चुनौतीपूर्ण कार्य थियो। आजको भर्चुअल दुनियाँमा थप जिम्मेवार बन्दै कर्तव्य बोध गर्नु आजको आवश्यकता हो, सन्देशमा भनिएको छ। ग्रामीण क्षेत्रमा रेडियोको प्रभावकारिता अहिले पनि उत्तिकै रहेको भन्दै थप प्रभावकारिताको लागि जिम्मेवारपूर्ण ढङ्गले काम गर्ने रेडियोले जनाएको छ। अप्ठ्यारोको साथी रेडियो नै भएको भन्दै शुभकामना सन्देश मार्फत तथ्य, तटस्थता र स्पष्टतामा कमी हुन नदिने प्रण गरिएको छ। शान्ति, समृद्धि र समुन्नत समाजका लागि रेडियो सारथी भन्ने नारासहित 15 वर्ष अगाडि प्रसारण सुरु गरेको रेडियोले सामाजिक जागरणमा भूमिका खेल्दै आएको छ। साथै विभिन्न समयमा राष्ट्रिय स्तरका विभिन्न पुरस्कार पाउन सफल भएको रेडियोले आफ्नो तटस्थतालाई कायम राख्दै आएको छ। गुल्मीमा करदाता सेवा कार्यालय खारेज गर्ने सरकारी निर्णयप्रति गुल्मी उद्योग वाणिज्य संघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार संघले जिल्ला प्रशासन कार्यालय र करदाता सेवा कार्यालयमा ध्यानाकर्षण पत्र बुझाउँदै संघीय सरकारको ध्यानाकर्षण गराएको हो। वाणिज्य संघका अध्यक्ष मृगेन्द्र प्रसाद श्रेष्ठले भौगोलिक रूपमा विकट तथा पहाडी जिल्ला गुल्मीका उद्योगी, व्यवसायी तथा करदाता का लागि करदाता सेवा कार्यालयबाट कर सम्बन्धी सेवा सहज रूपमा प्राप्त गर्ने भइरहेको बताउनुभयो। उहाँले कार्यालय खारेज गरी स्थायी लेखा नम्बर, पान नम्बर र भौचर संशोधनका कार्य कोष तथा लेखा नियन्त्रण कार्यालयबाट प्रदान गर्ने भए पनि ती बाहेकका अन्य महत्त्वपूर्ण सेवा अन्तर्गत सङ्घ संस्था, कम्पनी तथा व्यापारिक प्रतिष्ठान लगायतका डे 3 भनेर निकाल्ने कर चुक्ता, मूल्य अभिवृद्धि कर, भ्याट दर्ता, खारेजी र कर समायोजन लगायतका थुप्रै महत्त्वपूर्ण कार्यहरू गर्नको लागि आन्तरिक राजस्व कार्यालय बुटवल रूपन्देही जानुपर्ने बाध्यता सिर्जना हुने बताउनुभयो। यसले समय र खर्चको अनावश्यक भार बन्ने तथा करदाताको कर प्रशासनप्रतिको पहुँच कमजोर हुने निश्चित रहेको पनि उल्लेख गर्नुभयो। सरकारको यस्तो निर्णयले स्थानीय उद्योग, व्यापार र आर्थिक गतिविधिमा प्रत्यक्ष नकारात्मक असर पार्ने, कर करदातामा निरुत्साहित पैदा गर्ने र समग्र कर सङ्कलन प्रक्रियालाई समेत प्रभावित पार्ने गुल्मी उद्योग वाणिज्यले जनाएको छ। कर प्रणालीलाई सरल, सहज र करदाता मैत्री बनाउने सरकारी नीति विपरीत यस्तो निर्णय भएको संघले उल्लेख गरेको छ। करदाता सेवा कार्यालय खारेज गर्ने निर्णय तत्काल पुनर्विचार गरी यथावत रूपमा सञ्चालन गर्नुपर्छ, गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष श्रेष्ठले भन्नुभयो। कम्तीमा कर सम्बन्धी सबै काम गुल्मी प्रशासनमै प्रभावकारी र अस्थायी सेवा सुनिश्चित हुने वैकल्पिक व्यवस्था हुनुपर्छ। गुल्मीमा 5 वर्ष अघि 2077 साउनमा करदाता सेवा कार्यालय नहुँदा यिनै सेवा लिन पाल्पा जानुपर्ने बाध्यता थियो। करदाता सेवा कार्यालय खारेज गर्ने सरकारी निर्णयले 12,000 भन्दा बढी करदाता सामान्य कामको लागि बुटवल धाउनुपर्ने बाध्यता सिर्जना हुने संघको दावी रहेको छ। अन्धविश्वासमा भर परेको भए गुल्मी रुरु क्षेत्र 1 रिडीका विष्णु र अमृता भण्डारीका दुई सन्तान अहिलेसम्म डोरीमा बाँधिएको अवस्थामै हुन्थे। दुई छोरा बाँधिनु पर्दा दम्पति पनि मानसिक पीडाबाट गुज्रन्थे, तर पति पत्नीको सकारात्मक बुझाइका कारण छोराहरूले पीडा सहनु परेन। 2064 र 2069मा जन्मिएका अविरल र अनुपमलाई कस्तो शारीरिक समस्या देखिएको भनेर सुरुमा पत्तो पाएनन्। जचाउँदै जाँदा अटिजम पुष्टि भयो। जेठा छोरा 4 वर्षको हुँदा अटिजम पहिचान भयो अनि दोस्रो सन्तान पनि त्यही समयमा देखियो। सुरुमा सन्तानमा समस्या देखिएपछि अनेक कुरा सुन्नु पर्यो, तर हार नमानेर अमृताले अटिजमलाई एक सिकाइको रूपमा लिनुभयो। छोराको रेखदेख गर्न अटिजम केयर नेपाल सोसाइटीबाट यस सम्बन्धी तालिम लिनुभयो। 2074 सालमा आफ्नै घरको एक कोठाबाट यस सम्बन्धी केयर सुरु गर्नुभयो। त्यसपछि दैनिकी सहज बन्दै गयो। यिनै दम्पतिका कारण रुरु क्षेत्रमै अटिजम पाठशाला नेपाल सरकार नेपाल सञ्चालनका लागि स्थानीय अगुवाले सहयोग गरे। सुरुमा अटिजम भन्ने नै थाहा थिएन। छोरामा पुष्टि भएपछि निकै गाह्रो भयो, अमृताले भन्नुभयो। केयर सुरु गरेपछि सुधार हुँदै गएकाले संस्था नै खोलियो। अहिले धेरैलाई यो वरदान साबित भएको छ। पाल्पा रामपुरकी लक्ष्मी गेवाली सिगदेल बसाई सरेर रूपन्देहीको बुटवलमा बसोबास गर्नुहुन्थ्यो। छोरा 5 वर्षको हुँदा अटिजम पुष्टि भयो। पहिले अटिजम शब्द नसुनेकी उहाँ 3 वर्षदेखि छोराको रेखदेख गरिरहनु भएको छ। अटिजम थाहै थिएन, बिस्तारै बोल्छ र विकासक्रम होला भन्दा भन्दै सुधार भएन। पछि अटिजम भएको थाहा पाएँ, उहाँले भन्नुभयो। अभिभावकसँगै स्वयंसेवक शिक्षक हुँदा सन्तुष्ट छु, सुधार पनि देखिएको छ। थेरापीको माध्यमबाट सुधारको पर्खाइमा रहेको उहाँले बताउनुभयो। बुटवलमा छोरालाई सिकाउँदै स्वयंसेवक शिक्षकको माग भएपछि अटिजम पाठशालामा आएको उहाँले बताउनुभयो। सानातिना कुरामा सुधार हुने, नियमित केयर गर्नुपर्ने, आफूलाई परेपछि मात्रै समस्या थाहा हुने उहाँको बुझाइ छ। गुल्मीको रेसुङ्गा नगरपालिका 6 सीमाघाटकी सिजन पोखरेल पनि सन्तानमा अटिजम पुष्टि भएपछि यही पाठशालामा आइपुग्नु भएको छ। पहिले अटिजमबारे जानकारी नरहेको र अहिले ज्ञान मिलेपछि सजिलो भएको उहाँले बताउनुभयो। रुरु क्षेत्रमा रहेको अटिजम पाठशालामा 11 बालबालिका छन्। 2 जना बाहेक अन्य अभिभावकसहित बसिरहेका छन्। पाठशालाको आश्रयपछि अभिभावक पनि यसलाई पाप वा कर्मको फल भन्ने परम्परागत बुझाइबाट माथि उठेका छन्। उनीहरूले अटिजम रोग नभएर मस्तिष्क विकाससँग यस सम्बन्धित समस्या भएको बुझेका छन्। मस्तिष्कको सुस्त विकासक्रमका कारण ढिलो बोल्नु वा नबोल्नु, अरूसँग आँखा जुधाएर हेर्नु, एक्लै बस्नु, एउटै कुरा बारम्बार गर्नु, कुनै पनि भावना व्यक्त नगर्नु र आफ्नो शैलीमा आफू मात्र बस्न रुचाउनु लगायतका समस्या हुनु अटिजम हो, जुन वंशाणुगत र मस्तिष्कको सुस्त विकासले हुन्छ। पाठशालामा बालबालिकालाई विभिन्न तालिम, रेड क्लास, ब्लू क्लास र येल्लो क्लास मार्फत सिकाइ हुन्छ। रुरु क्षेत्र स्थित रेडी रातमाटामा जुन कुमार र तुलसी कुमारी श्रेष्ठ दम्पतिले 2 रोपनी जग्गा निशुल्क उपलब्ध गराएर लुम्बिनी प्रदेश सरकार र रुरु क्षेत्र गाउँपालिकाको 60 लाख रुपैयाँ लगानीमा पाठशालाको 5 कोठे भवन निर्माण भएको छ। साथै स्थानीय 106 जना सहयोगीबाट 23 लाख रुपैयाँ जुटाएर अक्षय कोष स्थापना गरिएको छ। 2 जनाको लागि आवासीय व्यवस्था पनि छ। प्रदेश सरकारको सहयोगमा 2 जना स्वयंसेवक शिक्षक राखिएका छन्। पाठशालाबाट अहिलेसम्म 39 जना यस्ता समस्या भएका बालबालिकाले तालिम ल्याइसकेका छन्। पाठशालालाई एउटा सवारी साधन र होस्टेल आवश्यक रहेको अटिजम पाठशाला प्रमुख अमृता कँडेल भण्डारीले बताउनुभयो।
र बागलुङको जैमिनी नगरपालिकाको माटोमा नाइट्रोजन युरियाको मात्रा कमी देखिएको छ। यहाँको माटोमा बाली तथा बोट बिरुवालाई हरियो बलियो बनाउने, छिटो बढ्न मद्दत गर्ने, राम्रो दाना र राम्रोसँग लड्न सक्ने शक्ति प्रदान गर्ने नाइट्रोजन युरियाको मात्रा कम देखिएको हो। कृषि विकास कार्यालय बागलुङसँगको सहकार्यमा नगरपालिकाले गाउँ गाउँमा माटोको स्वास्थ्य परीक्षण गरेको छ। नगरपालिकाले माटोको पोषण, नाइट्रोजन, फस्फोरस र अम्लियापनको चेकजाँच गर्दै उपचार गर्ने उद्देश्यले कृषि शिविर समय सञ्चालन गर्दै आएको छ। दुई दुई वर्षको अन्तरालमा माटोको नमूना परीक्षण गर्नुपर्ने साथै उर्वरा शक्ति कम हुँदै गएमा पाकेको गोबर मलको प्रयोग गर्न सकिने जानकारहरूले बताएका छन्। हामी यिनै खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचालको अन्त्यतिर आइसकेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। रेडियो सारथी 107.4 मेगाहर्ज 15 वर्ष पूरा गरी 16 वर्षमा पाइला टेक्यो। ग्रामीण क्षेत्रमा रेडियोको प्रभावकारिता अहिले पनि उत्तिकै रहेको भन्दै थप प्रभावकारिताको लागि जिम्मेवारपूर्ण ढङ्गले काम गर्ने रेडियोको प्रतिबद्धता। गुल्मी करदाता सेवा कार्यालयबाट पाइरहेको सेवा लिन अब बुटवल धाउनुपर्ने बाध्यता, गुल्मीबाट नियमित सेवा पाउनुपर्ने माग। र अटिजम भएका बालबालिकाका लागि सहयोगी बन्यो पाठशाला लगायतका अन्य खबरहरू पनि प्रस्तुत गर्यौं। अवस्था अहिलेको लागि नि खबर प्रसङ्गसँगै साँझ 7 बजेको सारथी हालचाल सकिएको छ। हालचाल सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर कक्षका सम्पूर्ण खबर सहकर्मीहरूसँगै म तिलक मगर पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सारथी FM 107.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।